नमस्ते। सिक्किम र इन्डियाको कहानी यो धेरैको लागि एकदम इन्ट्रेस्टिङ टपिक हो। कसरी एउटा आफ्नै किङडम भएको देश इन्डियाको 22औं स्टेट बन्न पुग्यो, आज हामी यसैको बारेमा कुरा गर्नेछौँ।
सो सवाल यही हो, सिक्किम इन्डियाको पार्ट कसरी बन्यो त? सुन्न त एकदम स्ट्रेट फरवर्ड लाग्छ होइन? तर यो कहानी त्यस्तो सिम्पल छैनै छैन। यसको पछाडि धेरै कुराहरू जोडिएको छ र आज हामी त्यही सबै कुरा हेर्नेछौँ।
तर इतिहासमा जानुभन्दा पहिला एकछिन यो हेरौँ न, कस्तो सुन्दर होइन? हिमालको काखमा स्वर्गको एउटा टुक्रै जस्तो। तर झनै यो सुन्दरताको पछाडि एउटा धेरै लामो र अलिक कम्प्लेक्स इतिहास लुकेको छ। हरेक कहानीको दुईटा साइड हुन्छ, जस्ट लाइक अ कोइन। सिक्किमको यो मर्जरको कहानी पनि त्यस्तै हो। कसैको लागि यो एकदमै राम्रो भयो र कसैको लागि चाहिँ धेरै चिन्ताको विषय पनि। त्यसैले आज हामी कुनै साइड नलिई दुवै पक्षलाई हेर्नेछौँ। ओके, सुरु गरौँ राम्रो साइडबाट, यानि कि यो मर्जरले सिक्किमलाई के के फाइदा भयो त? Let's take a look. Mainly तीनवटा एरियामा धेरै पोजिटिभ चेन्जेस आयो। नम्बर 1, पोलिटिकल स्टेबिलिटी, यानि राजनीतिमा शान्ति र स्थिरता आयो। नम्बर 2, इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकास भयो। र number 3, social and cultural integration, यानि सामाजिक र सांस्कृतिक रूपमा इन्डियासँग जोडियो। मर्जर हुनुभन्दा अगाडि चोग्याल राजाको शासन थियो र त्यो बेला धेरै पोलिटिकल टर्मोइल यानि राजनीतिक अस्थिरता र अशान्ति छाइएको थियो। बट इन्डियासँग आइसकेपछि सिचुएसन बदलियो। डेमोक्रेटिक रिफर्म्सहरू आयो, एउटा स्टेट लेजिस्लेचर यानि जनताले चुनेको सरकार बन्ने सिस्टम सुरु भयो। यसले गर्दा धेरै हदसम्म स्टेबिलिटी आयो। अनि आर्थिक कुरा गर्ने हो भने इमेजिन एउटा सानो इकोनोमी एउटा विशाल इकोनोमीसँग जोडिँदा के हुन्छ? सिक्किममा पनि त्यही भयो। इन्डियाको ठुलो मार्केटसँग कनेक्ट भएपछि धेरै डेभलपमेन्ट भयो। राम्रो सडक, स्कुल, हस्पिटल, यो सबै कुराले अब्भियसली मान्छेहरूको लाइफ धेरै सजिलो बनायो।
यसले गर्दा सिक्किमका मान्छेहरू र इन्डियाको अरू स्टेटका मान्छेहरू बीचमा आवत जावत, कुराकानी बढ्यो। एउटा सेयर्ड आइडेन्टिटी, एउटा हामी पनि इन्डियाकै हो भन्ने फिलिङ आयो। कल्चरल एक्सचेन्ज भयो र सिक्किम इन्डियाको त्यो फेमस युनिटी इन डाइभर्सिटीको एउटा सुन्दर एक्जाम्पल बन्यो।
ओके, सो यो सबै त भयो राम्रो कुरा, the good side. तर मैले सुरुमा भनेको जस्तै हरेक कहानीको अर्को साइड पनि हुन्छ। अब हेरौँ the other side. यो मर्जरले आफ्नो साथमा के के चिन्ताहरू लिएर आयो त?
मर्जरको आलोचना गर्नेहरूले मेनली तीनवटा कुरा उठाउँछन्। पहिलो, आफ्नो स्वतन्त्रता गुमाउनु, आफ्नो फ्युचर आफै डिसाइड गर्न पाउने अधिकार गुमाउनु। दोस्रो, सिक्किमको आफ्नै छुट्टै पहिचान, त्यो अनौठो आइडेन्टिटी कमजोर हुँदै जानु। र तेस्रो, इन्भाइरोमेन्ट यानि वातावरणमा परेको असर।
सेल्फ डिटर्मिनेसन भन्यो, यो भनेको के हो त? एकदम सिम्पल भाषामा यो भनेको कुनै पनि देशका मान्छेले आफ्नो पोलिटिकल फ्युचर कस्तो बनाउने भन्ने कुरा आफै फ्रिली डिसाइड गर्न पाउनु हो। क्रिटिक्सहरू के भन्छन् भने त्यो मर्जरको रेफरेन्डम पुरै फेयर र डेमोक्रेटिक थिएन र सिक्किमले यो आफ्नो अधिकार गुमायो। अर्को धेरै ठूलो चिन्ता थियो आइडेन्टिटीको। सोचौँ न, एउटा सानो नदी ठूलो समुद्रमा मिसिएपछि त्यसको आफ्नो अस्तित्व के हुन्छ? त्यस्तै डर थियो। इन्डियाको विशाल कल्चरले गर्दा सिक्किमको आफ्नै युनिक कल्चर, भाषा, परम्पराहरू कै डोमिनेन्समा परेर हराउँछ कि भन्ने डर।
अनि यो त्यही डेभलपमेन्टको कुरा आयो जसलाई हामीले गुड साइडमा राखेका थियौँ। यहाँ एउटा ट्रेड अफ देखिन्छ। डेभलपमेन्ट त भयो अफकोर्स, तर त्यसको प्राइस के? धेरै नयाँ प्रोजेक्ट्सहरू, कन्स्ट्रक्सन्सहरूले गर्दा सिक्किमको त्यो नाजुक फ्र्याजाइल हिमालयन इकोसिस्टममा कस्तो असर पर्छ? यो सवाल त्यतिखेर पनि थियो र आज पनि छ।
त्यो त भयो इतिहास, फाइदा र नोक्सानको कुरा। तर सो what now? आजको दिनमा आएर मेन च्यालेन्ज के हो त? यो सबै लेगेसीलाई, यो इतिहासलाई सँगै बोकेर अघि कसरी बढ्ने, त्यो ब्यालेन्स कसरी मिलाउने?
यस, यो कुराले सबै कुरा समेट्छ। एकतिर आफ्नो युनिक आइडेन्टिटी, आफ्नो कल्चरलाई बचाउनु पर्यो, अर्कोतिर डेभलपमेन्टको अपर्च्युनिटीहरूलाई पनि छोड्नु भएन। हो, यही दुईटा कुराको बीचमा ब्यालेन्स मिलाउनु नै आज सिक्किमको सबैभन्दा ठूलो च्यालेन्ज हो।
सो इन सर्ट, हामी के भन्न सक्छौँ भने यो मर्जरको लेगेसी एउटा सिम्पल आन्सरमा आउन सक्दैन। It's complex. एकतिर यसले स्टेबिलिटी र प्रोग्रेस ल्यायो, नो डाउट, तर अर्कोतिर आइडेन्टिटी र कल्चरको कुरामा धेरै गम्भीर सवालहरू पनि खडा गर्यो।
र यो कहानीले हामी सबैलाई एउटा धेरै ठूलो सवालसँग छोडेर जान्छ।
एउटा सानो आफ्नो छुट्टै पहिचान बोकेको कल्चर एउटा विशाल देशभित्र आफ्नो अस्तित्व कसरी बचाउन सक्छ? यो सवाल खालि सिक्किमको मात्र होइन, यो त संसारभरिका धेरै धेरै यस्तै कम्युनिटीहरूको लागि पनि हो। सोच्ने कुरा छ, होइन त?